नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। जेनजी आन्दोलनले नयाँ राजनीतिक र सामाजिक बहसको सुरुवात गरिसकेको छ। सोफूर्त रूपमा सुरु गरिएको यो आन्दोलनले अहिले फरक मोड लिएको छ र अहिले नेपालको राजनीतिक इतिहासमा चाहिँ फरक अवस्था आएको छ। सोफूर्त रूपमा सामाजिक सञ्जाल र सडकमा उत्रिएका युवा पुस्ताले संस्थागत भ्रष्टाचार, राजनीतिक असक्षमता र पुराना ढर्राको सत्ताको विरुद्ध चाहिँ तीव्र आवाज उठाएका थिए। जेनजी आन्दोलनले एक नयाँ नेपालको रूपरेखा कोरिसकेको छ, जहाँ उत्तरदायी सरकार, पारदर्शी प्रशासन, समान शिक्षा र स्वास्थ्य, युवा नेतृत्वको उदय, डिजिटल सहभागिता मुख्य आधार बन्ने देखिन्छ। जेनजी आन्दोलनले नयाँ पुस्तामा चेतना र क्रान्तिको संकेत पनि दिएको छ। अब चुनौती भनेको युवाको ऊर्जा र भावनालाई स्थायी र रचनात्मक दिशामा लैजानु मात्रै छ। यदि स्पष्ट संगठन, नेतृत्व सहितको रणनीति बनाउन सक्यो भने आगामी दिनमा नयाँ नेपालको सपना साकार हुने पक्का छ। जेनजी आन्दोलन कुनै दलको निर्देशनमा भने भएको थिएन। जेनजी आन्दोलनको बिउ कैयौं समस्याबाट रोपिएको थियो। भ्रष्टाचारमाथि कारबाही नगर्ने सरकार, बेरोजगारीको चपेटामा परेका युवा, लाचार शिक्षा प्रणाली, अदालत र प्रहरीप्रति घट्दो विश्वास, महँगी तस्करी र कमिसन तन्त्रको वर्चस्व, यी र यस्ता कुराले चाहिँ युवाहरूमा आक्रोश भरिँदै गयो। अन्ततः जेनजी आन्दोलनले एउटा फरक रूप लियो। वर्षौंदेखि सत्तामा बसेर राई दाई गरिरहेको सत्ताको र राज्यको ढुकुटी दोहन गरिरहेकाहरू अहिले जेनजी आन्दोलनका कारण सडकमा पछारिएका छन्। अहिलेको अवस्था हेर्ने हो भने यसरी पछारिएका छन् कि अब कहिल्यै माथि उठ्न सक्दैनन् र साँच्चै जनताले बौद्धिकता देखाउने हो भने मतले पनि पछारिने निश्चित छ। किनकि यी दलहरूकै भ्रष्ट आचरण विरुद्ध उठेको थियो जेनजी विद्रोह। दुई दिनमै सत्ता पलट गर्न सफल भएको विद्रोहको उद्देश्य पूरा गर्नु अहिले वर्तमान अन्तरिम सरकारको दायित्व बनेको छ। अहिले पूर्व प्रधान न्यायाधीश शुशिला कार्की नेतृत्वको सरकार रहेको छ र विशेष त यो सरकार 6 महिनासम्म रहनेछ। फागुन 21 गते संसदीय चुनाव तोकिएको छ र फागुन 21 गतेसम्म यो सरकार रहनेछ। र अहिले यो सरकार सामु धेरै चुनौती र अवसर पनि रहेका छन्। पक्कै पनि यो सरकार सामु जुन चुनाव पूरा गर्नुपर्ने छँदैछ, त्यो सँगै विशेष त जेनजीले उठाएका मागहरूलाई चाहिँ सम्बोधन गर्नु र जुन जेनजीको आन्दोलनको मर्म अनुसार चाहिँ अघि बढ्नुपर्ने अवस्था अहिलेको अन्तरिम सरकारसँग रहेको छ। आन्दोलनको बलमा बनेको सरकार आफैमा एउटा क्रान्तिकारी रूपान्तरणको एउटा अङ्ग पनि हो। सडकबाट प्राप्त म्यान्डेटलाई पूरा गर्ने चुनौतीसँगै अवसर पनि यो सरकारसँग छ। यस चुनौतीलाई चिर्दै भ्रष्टहरूलाई झ्यालखानामा र इमान्दारहरूलाई प्रतिनिधि सभामा प्रवेश गर्ने वातावरण बन्यो भने पक्कै पनि शुशिला कार्की नेतृत्वको अन्तरिम सरकारले भने नयाँ इतिहास रच्नेछ। दर्शकबिन, हामी कार्यक्रममा जुन जेनजी आन्दोलनपछि अहिलेको अवस्था र भोलि बन्ने नेपालको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र पक्कै पनि एउटा जनताले चाहे अनुसारको नेपालको खाका कोरिएको छ जेनजी आन्दोलनले। जेनजी आन्दोलन इतिहासमै एउटा फरक किसिमको आन्दोलन थियो। न कुनै दलबाट निर्देशित आन्दोलन थियो, न कुनै सत्ता कब्जा गर्नको लागि गरिएको आन्दोलन थियो। मात्र यो आन्दोलन अहिले जुन राज्य सत्तामा लुटतन्त्र मचाइरहेकाहरू विरुद्ध थियो र यिनीहरूका छोराछोरीको गरिरहेको दोहनका विरुद्ध यो आन्दोलन थियो। पक्कै पनि यो आन्दोलनले नेपालको एउटा रूपरेखा कोरिसकेको अवस्था छ र फागुन 21 गते चुनाव तोकिएको छ। पक्कै पनि यो रूपरेखा र यो आन्दोलनको मर्म पूरा गर्नको निम्ति फागुन 21 गते पनि विशेष दिन बन्नेछ, किनभने नयाँ इतिहास जुन जेनजी आन्दोलनले रचेको छ, पक्कै पनि जेनजीको माग अनुसार अगाडि बढ्ने हो भने पक्कै पनि एउटा हामीले चाहे अनुसारको जनता मैत्री नेपाल बन्ने पक्का रहेको छ। दल तन्त्रको शासनमा पनि सदाका लागि अन्त्य हुने अवस्था रहेको छ। दर्शकबिन, हामीसँग अहिले जोडिनु भएको छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
नमस्ते,
हजुर सर, नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवातमा सर, अहिलेको यो देशको अवस्थालाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, यहीँबाट गर्छु।
अब यसलाई हेर्ने कसरी भन्ने सन्दर्भमा जुन युवा पुस्ताले जुन एउटा चाहिँ जेनजीको आन्दोलनबाट देशमा भ्रष्टाचार, कुशासन र व्यक्तित्वको अन्त र सुनौलो नेपाललाई नयाँ तरिकाले अगाडि बढोस्, देश समृद्धिशील भयो, विकसित होस् र भ्रष्टाचार मुक्त होस् भन्ने जुन चाहनाले जुन खालको आन्दोलन थियो, त्यो आन्दोलनमा अहिलेसम्म 72 जना नेपाली नागरिकले सहायता प्राप्त गरे। त्यसमा पनि युवा वर्ग बढी भएको छ। त्यसैले यसलाई अब हामी पोजिटिभ या सकारात्मक रूपबाट हेरौँ।
हजुर।
हुन त यो आन्दोलनमा को पक्षमा र विपक्षमा केही मान्छेहरू नदेखिएका होइनन्, तर अब हामी एक स्टेप चाहिँ 3 स्टेप अगाडि बढिसक्यौँ। नयाँ चाहिँ सरकार गठन भइसकेको अवस्था छ, कार्यवाहक निर्वाचनको घोषणा भइसकेको छ।
हजुर, जस्तो सबै तवरबाट मूल्याङ्कन गर्ने हो भने यो आन्दोलनलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ?
यो दुई तरिकाबाट सकारात्मक लिन सकिन्छ। एउटा हिजो यही दुईटा दल नेपाली कङ्ग्रेस र एमालेको लगभग लगभग दुई तिहाई बहुमत पुग्न खोज्ने सरकारलाई जनताले सडकबाट आवाज उठाउँदा पनि कहिले परिवर्तन हुन चाहेन, ठुलो अवस्थाले रूपान्तरण गर्यो र जनता सडकमा आएर यसलाई चाहिँ त्यो सत्तालाई जगेदेखि हलायो र एउटा चाहिँ यो सुशासनको र परिवर्तनको अब नयाँ पुस्ता अगाडि बढेर यो देशलाई चाहिँ हाँक्नुपर्छ भन्ने जुन धारणा थियो, त्यसमा अब रहेका एक्जिस्टिङ पार्टी नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा पनि त्यही जेनजेको जो जुन चाहना छ त्यो अनुसार त्यहाँ पनि सुधार गरेर पुराना नेताले आफूले सत्ताबाट या राजनीतिबाट बहिर्गमन भई नयाँ पुस्तालाई हक हस्तान्तरण या नेतृत्व हस्तान्तरण गर्ने जुन दायित्व भएको छ, यसलाई पनि एउटा चाहिँ सकारात्मक रूपमा नै लिनुपर्छ जस्तो मलाई लाग्छ।
अब जेनजेको माग अनुसार या जेनजेले परिकल्पना गरेको नेपाल बन्छ भन्ने आधार चाहिँ के हो त?
जेनजेनले त एउटा मुभमेन्ट ल्याइदिएको हो, देश बढोस् अगाडि बढोस् भनेर।
हजुर।
तर जेनजेन भनेको पनि त भगवान् वा देवत्व प्राप्त गरेर आएको समूह त होइन नि, तिनीहरू पनि तपाईँ हामी जस्तै मान्छे हुन्। त्यसैले अबको दिनमा जेनजेनले ल्याएको आन्दोलनबाट एउटा चाहिँ निर्वाचनलाई 6 महिनाको लागि एउटा सरकार बनेको छ। त्यो सरकारलाई जेनजेन पुस्ता र आम नागरिकको पूर्ण समर्थन छ। अब यो समर्थनलाई यो जतिलाई चाहिँ अब पुराना राजनीतिक पार्टीले पनि हातेमालो गरेर यसलाई अगाडि बढ्नुपर्छ। अब सर देश पछाडि फर्किन सक्दैन, जे हुनु नहुनु भएर अगाडि बढिसकेको छ। अब निर्वाचनको घोषणा भइसकेको छ, संसद विघटन भइसकेको छ, अन्तरिम सरकार गठन भइसकेको छ। साथसाथै अब भ्रष्टाचारको लागि विभिन्न कमिटीहरू गठन हुँदैछन् र भ्रष्टाचारको दायरामा सबै व्यक्तिलाई तान्ने र दोषीलाई कारवाहीबाट नछोड्ने, निर्दोष नपर्ने। तर त्यति गर्दा गर्दा अस्ति 23 र 24 भाद्रमा गोली चलाएर चाहिँ 72 जना शहादत हुँदाखेरि को को दोषी छन् त? प्रहरी, सरकार, गृहमन्त्री लगायत जो जो दोषी छ दोषीलाई पनि अनुसन्धान र कारवाहीको दायरामा ल्याउने अवस्थामा हो। अब एउटा बटम लाइन के छ भने अब एक्लै अर्कोलाई दोष दिएर जाने कुरा छैन। देश धेरै जोखिम एकदम गम्भीर सङ्कटमा पुगेको छ, अर्थतन्त्र एकदमै कमजोर छ, टुरिज्म घट्दो छ। अब सबैले हातेमालो गरेर देशलाई नयाँ सेरोबाट अगाडि बढाउँ। यसमा भएका कमी कमजोरीमा हामी सहमति, आपसी सद्भाव बढाउँदै जानु अलिक आवश्यक छ।
अब जस्तो आन्दोलनपछि जनता जुन भयभीत भएको अवस्था थियो, यो अवस्था चाहिँ अहिले छैन।
अब अझै पनि डर त्रास त छँदैछ, कहीँ केही होला भने, तर धेरै नै, किनभने आर्मी ब्यारेकमा छिरिसक्यो, सशस्त्र प्रहरी सडकमा छैन, सहज रूपबाट गएको छ। साथसाथै अब जनतालाई के कुरा भने हाम्रो दसैँ तिहार जस्ता धार्मिक पर्व आएका छन्, बरु सरकारले तुरुन्त नै यो सेव जति व्यक्तिलाई घाइते भएकोलाई चाहिँ शहीद गरेर, शहीद घोषणा गरेर आज शहीद दिवस पनि मनाएका छौँ, आज शोक दिवस पनि मनाएका छौँ र राहत पनि दिएको छ।
हजुर।
तर अब जनताहरूलाई पनि अब दसैँको लागि खाना, कपडा, लत्ता कपडा जस्ता चिज, दैनिक उपयोगको चिजको चाहिँ सही रूपबाट बजारमा प्राप्त हुने, कालो बजारी नहुने र सुदूरपश्चिममा पनि चामल, तेल, घिउ जस्ता चिजहरू सहजमा पुगोस्, उनीहरूले दसैँ तिहार चाहिँ सहजमा चल्न सकोस्, मनाउन सकोस्। साथसाथै अहिले ठुलो कुरा छ भने चाहे टिभी हुन्, चाहे मिडिया हुन्, चाहे व्यापारी हुन्, धेरैले ऋण लिएर आफ्नो व्यवसाय चलाएका छन्। तर अहिले चाहिँ अर्थतन्त्र चलायमान हुन नसकेर, व्यापार नचलेर, समयमा नै चाहिँ किस्ताबन्दी तिर्न नसकेर दुःख पाएका धेरै व्यापारी, सानो वर्गका व्यापारीहरू छन्। अहिले नै तपाईँकै रेडियो टिभी मार्फतमा के भन्न चाहन्छु भने अर्थ मन्त्रालय र चाहिँ राष्ट्र ब्याङ्कले के भन्छ भने यी यो गत एक महिनादेखि यस्तो अशान्ति भइसकेर योभन्दा अगाडि पनि चाहिँ अर्थतन्त्रमा भएको मन्दीको कारणले सही तरिकामा ऋण तिर्न सकेको छैन, नतिर्न सकेको कारणले ब्याङ्कले धेरै लिलामी निकालेको छ। त्यसलाई तत्काल रोक्नुपर्छ। एक महिनासम्म कुनै लिलामी, कुनै असुल उपर गर्ने कारवाही छोडिदिने। राष्ट्र ब्याङ्कले नियतपूर्वक नतिरेका व्यापारी कति छन्, व्यवसाय छन्, तिर्न खोज्दा खोज्दै नै परिस्थिति बस्ती नखोजेका कति छन्, त्यसलाई हेरेर राज्यले पनि सहज गरेर व्यापार व्यवसायमा अगाडि बढ्ने मौका दिनुपर्छ भन्ने त्यो पनि गर्ने अहिलेको आवश्यकता।
हजुर सर, जस्तो जेनजीको माग अनुसार चाहिँ अहिलेको सरकारले अगाडि बढ्नको लागि संवैधानिक जटिलता चाहिँ हुन सक्छ, आउन सक्छ, केही त्यस्ता संवैधानिक कानुनी रूपमा पनि जटिलताहरू छन्?
यी प्रश्न नउठाएका होइनन्। एउटा वर्गले के भन्यो भने संविधानलाई हामीले पालन गर्यौँ र संविधानको दफा हेऱ्यो भने त यो जेन जेन आन्दोलनले जुन अग्रगमनको लागि जुन जनादेश लिएर आएको छ त्यो जनादेश अनुसार चल्दा त संविधानको धाराले सपोर्ट गर्दैन भन्ने एउटा भनाइ। अर्को भनाइ हामी रूपान्तरण गरेर आएका छौँ, यही संविधानकै छिद्रलाई टेकेर यस्तो भ्रष्टाचारको चाहिँ जालो बनेको छ, त्यसलाई अन्त गर्न चाहिँ हामी आन्दोलन गरेको हुनाले संविधानकै हुबहु टेक्यो भने त आन्दोलन हुन सक्दैन। संविधानकै धारा कानुन अनुसार हिँड्यो भने त यो आन्दोलन गर्नु पनि अपराध ठहरिन्छ। त्यसको लिएर हामी त्यत्रो ठुलो जोखिम लिएर आन्दोलन गरेका थियौँ, परिवर्तन भयो। त्यसैले आज कम्प्रोमाइज हो, क्राइसिस म्यानेजमेन्ट हो। पुरै रूपमा संविधान टेक्यो भने पनि अगाडि जान सकिँदैन र अगाडि जाँदाखेरि चाहिँ पुरा संविधानलाई पालन गर्नु पनि गर्न सक्ने अवस्था छैन। भोलि अग्रगमन जाँदाखेरि संविधानै नै खारिज गरौँ भन्ने पनि आवाज भएको थियो। अब संविधान पनि नमिचियोस्, अगाडि पनि अग्रगमन जाओस्, भ्रष्टाचारको जालो चाहिँ अन्त होस् भनेर कम्प्रोमाइज क्राइसिस म्यानेजमेन्ट रूपबाट जहाँसम्म संविधानलाई पालन गर्न सकिन्छ संविधान पालन गर्ने, जहाँ संविधानमा केही तोडमोड गरेर आवश्यक सिद्धान्त डक्ट्रिन अफ नेसेसिटी लगाएर राष्ट्रपतिले आफ्नो यो के अरे चाहिँ बाउ जस्तै हो एउटा रक्षा, संविधानको रक्षकको हैसियतले सार्वभौमिक अन्तर्निहित अधिकारलाई प्रयोग गरेर जनताको सार्वभौम अधिकार प्रयोग गरेर यो र साथसाथै र एउटा चाहिँ प्रधानमन्त्री नियुक्ति गरियो र त्यो प्रधानमन्त्रीलाई नियुक्ति गरेपछि संसद विघटन गरियो र संसद विघटन गरेर अब निर्वाचन गरेको छ। यो गर्दाखेरि हट्ठी पनि नबाच्ने सर्प पनि मर्ने, संविधानका केही धारा त उल्लङ्घन गए, बेसिक स्ट्रक्चर संविधानको हुन्छ, अगाडि बढ्नुपर्ने जो सुधार गर्नुपर्ने कुरा छ त्यो गरेको हुनाले क्राइसिस म्यानेजमेन्ट हो।
हजुर।
100% यता पनि ठिक छैन, 100% उता पनि ठिक छैन। के गर्ने त भन्दाखेरि अहिले क्राइसिस यही नै उत्तम र सही विकल्प भएर नै अगाडि बढेको हो। अब संविधानको कुरा पछाडि, अब संविधान हेर्ने, कागज हेर्ने भनेको चाहिँ पछाडि फर्किने कुरा हो। देश दुई स्टेप अगाडि बढिसकेको छ, संसद विघटन भइसकेको छ, निर्वाचनको घोषणा भइसकेको छ, अब आएर एउटा गाडीले गति लिइसकेको छ र त्यो गाडीको स्टेरिङमा शुशिला कार्की बसिसक्नु भएको छ।
हजुर।
यदि उहाँले गाडीलाई अगाडि स्पिडमा गएको गाडीलाई ब्रेक नहानिकन पछाडि फर्क भने हेऱ्यो भने अगाडि भएको गाडी पनि एक्सिडेन्ट हुन्छ, त्यो एक्सिडेन्ट भएपछि त्यो गाडी फर्किन सकिन्छ सम्भव पनि भएन।
हजुर।
त्यसैले अहिले जे हुनुभयो अब सबै पोलिटिकल पार्टी, युवा नेता, जेनजेनका पुस्ताहरू साथसाथै अब भएको अहिले चाहिँ सरकार प्रधानमन्त्रीले सबैलाई पुराना पार्टीकालाई पनि हातमा लिएर सबैको सद्भाव, द्वेष र घृणा हटाएर बदलाको भावनालाई अन्त गरेर अगाडि बढ्नु नै बाहेक अरू उपाय छैन।
हजुर।
कानुनी झन्झटलाई देखा गर्नु भनेको मतलब यो परिवर्तनलाई गरेको ठिक छैन भन्ने घुमाउरो पाराले भन्न खोजेको हो भन्ने बुझ्नुपर्ने हुन्छ।
हजुर सर, जस्तो जेनजी पुस्ताको एउटा माग चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित चाहिँ सरकार प्रमुख हुनुपर्छ भन्ने थियो। यो माग चाहिँ पुरा गर्नको निम्ति सरकार संविधानले चाहिँ दिन्छ त?
दिँदैन। मैले अघि नै भनिसकेँ, यो भनेको अहिले चाहिँ क्राइसिस म्यानेजमेन्ट हो। त्यो अवस्था जे उचित हुन्छ यो पनि गर्न सकिँदैन, त्यो पनि गर्ने आएको हुनाले कम्प्रोमाइजको रूपबाट आएको यो सरकार भएको हुनाले अब अहिले तपाईँले भनेको जस्तो कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन यो संविधान अन्तर्गत रहँदैन।
हजुर।
यो संविधानको संशोधन नभइकन ती सुधारका यावत संवैधानिक र कानुनी सुधार सम्भव छैन र संविधानलाई नै अहिले संशोधन गर्छु भनेर अगाडि बढ्यो भने त्यो 2-3 महिनामा संविधान संशोधन हुनुपर्ने अवस्था पनि आउँदैन र 6 महिनामा निर्वाचन पनि हुन सक्दैन। तर एउटा बाटो छ, यदि सबै पार्टीले नेपाली कङ्ग्रेस, एमाले, माओवादी, जेनजिन र अहिलेको सरकार सबै मिलेर ल यो अहिले मौका यही हो, हामी यो चाहिँ अहिले चाहिँ यो संविधानको यो धारालाई सहमतिबाट र यो चाहिँ गरौँ भनेर राष्ट्रपति सबै मिलेर गऱ्यो भने त्यसले चाहिँ एउटा सहमतिबाट गऱ्यो भने चाहिँ केही तत्कालै पनि यो निर्वाचनलाई परिवर्तन गरेर त्यो पद्धतिलाई अब प्रधानमन्त्रीकै प्रत्यक्ष निर्वाचन पनि गर्ने भनेर संविधानको संशोधन हुनसक्छ होइन।
हजुर।
यही पछि अध्यादेश ल्याएर अहिले त्यसलाई संशोधन सबैको सहमतिबाट संशोधन ल्याउँदाखेरि अनि भोलि निर्वाचन भएको संसदले 2/3 बहुमतले त्यो त्यसलाई गर्यो भने हुनसक्छ। यो चाहिँ खालि उपाय।
यो 6 महिनाको अवधिमा चाहिँ यो लागू गर्न चाहिँ कतिको सम्भव देख्नुहुन्छ सर हजुरले?
तर यो चाहिँ संविधान भनेको राजनीतिक सहमति हो। राजनीतिक जनताको चाहिँ चाहना भनेको संविधानले जनताको चाहना क्रिएट गरिन, जनताको चाहनाले संविधान बन्छ, जनताको चाहनाले नै र सहमतिले नै एउटा कानुन बन्छ। त्यसै संविधानभन्दा माथि जनताको चाहना र आकाङ्क्षा हो।
अहिले धेरै जनताको चाहना विशेष रूपमा त प्रत्यक्ष निर्वाचित सरकार प्रमुखमै रहेको छ।
यदि त्यसो भयो भने त्यसो भए तपाईँ के भन्नुपर्छ भने हामी सबैलाई आह्वान गरौँ, बरु यही कुरा मान्न गाह्रो छ, जनताको चाहना एउटा हुन्छ, पोलिटिकल पार्टीमा लाग्छ यो कुरामा मान्दैन, मान्ने त राम्रो सबै गाउँ त, किनभने सहमतिको आधारले त 63 सालमा चाहिँ विघटन भएको संसदलाई पनि उब्जाएर नयाँ सांसद ल्याएको होइन, त्यो संविधानले मिल्या हो र।
हजुर हजुर।
तर सहमति थियो, राजाको सहमति थियो, त्यहाँ आन्दोलनकारी चाहिँ पार्टीको सहमति थियो, सबैको त्यो सहमति भएपछि त्यसले एउटा निकास प्राप्त गर्यो। त्यही धारणालाई राखेर 63 सालमा भएको जस्तै आज पनि सहमति गर्न सक्यौँ भने त नहुने कुरा के छ र? जनताको समान र आकाङ्क्षा अगाडि न संविधान न कानुनले काम गर्छ।
हजुर। सर, अलिकति आन्दोलनको कुरा फेरि म जोड्न चाहन्छु। जस्तो आन्दोलनको प्रभावको कुरा अब सकारात्मक नकारात्मक रूपमा चाहिँ टिप्पणी गर्दा चाहिँ कसरी गर्न सकिन्छ?
हजुर, अब आन्दोलनको कुरा गर्दा चाहिँ आन्दोलन वास्तवमा भन्यो भने जेनजीले यो विकृति, गलत, भ्रष्टाचार र चाहिँ जनताप्रति उत्तरदायी सरकार भएन, उत्तरदायी भएन, जनताको यो दैनिकीमा चाहिँ तिमीले उ गर र हामी राम्रोसित चाहिँ भ्रष्टाचार उन्मुक्त सुशासन चाहन्छौँ। साथसाथै त्यो बेलामा यो जुन सोसियल मिडियामा जुन बन्द गरेको थियो त्यसलाई पनि हटाऊ भन्ने किसिमको यावत कुरले एउटा शान्तिपूर्ण विद्रोहसम्म गरेका हुन्। यिनीहरूले आन्दोलनै गरेर सत्तै परिवर्तन गर्छ भन्ने कुरा पनि थिएन, तर 18 जना मान्छे मरिसकेपछि त्यो अवस्थामा चाहिँ फेरि उग्र भएपछि अनि जेनजी र अरू सडकबाट के आयो भने यो सरकारले राजीनामा दिनुपर्छ, यो संसद विघटन गर्नुपर्छ, अब नयाँ तरिकाबाट जानुपर्छ भन्ने आवाज उठ्यो। उठिसकेपछि अनि त्यहाँ त्यो आन्दोलनले उग्र रूप दिएपछि रोक्नको लागि राष्ट्रपति र सेनापतिले के भन्यो भने, सेना प्रमुखले के भन्यो, युवाले परिवर्तन गरेको आवश्यकता रहेछ, हामी यत्रो उग्रोमा भयो, हामी युवाको चाहना अनुसार नै यसलाई परिमार्जन गरेर अगाडि बढ्छौँ, तपाईँ आन्दोलन रोक्नुहोस्, वार्तामा आउनुहोस् भनेपछि जेन जेन समूह लगायत सबै आन्दोलनकारीहरूले आफ्नो आन्दोलन रोके। रोकिसकेपछि कर्फ्यू पनि लाग्यो र भोलिपल्ट चाहिँ राष्ट्रपतिले ल्याएको हुनाले यो एउटा कम्प्रोमाइज थियो। यो कम्प्रोमाइजमा कति मान्छेले यो आन्दोलन अनुसार मागेकै होइन, उनीहरूले एउटा सानो कुरा पो उठ्यो, यो गभर्मेन्टै चेन्ज गर्ने, संसदै बिगर्ने, कहाँ मागेर पछि उठेको कुरा दिनु हुँदैन भन्ने पनि एउटा कोणबाट दृष्टिकोण आएको थियो। तर यावत समाज र राज्य र नागरिक समाज र युवाले के भने होइन, अब भ्रष्टाचार मुक्त समाज बनाउनु पर्यो, व्यक्ति हटाउनु पर्यो, राष्ट्र यो विभिन्न पार्टी नेताहरू मिलेर एउटा चाहिँ त्यो चेयर म्युजिकल चेयरमा बसेर कहिले एउटाले धोत्ने जस्तो जसलाई कहिले अर्कोले जस्ने यो पद्धति रहनु हुँदैन भनेर त्यो किसिमको आवाज भएपछि एउटा सहमतिमा आर्मी, राष्ट्रपति, युवा र अरू नागरिक समाज र कानुनविदहरूको पनि सल्लाहबाट ल्याएको उत्तम हो।
हजुर।
अब त्यसलाई छन् यो 100% एब्सोल्युट करेक्ट छ भन्न खोजेको होइन, त्यो बाहेक के हुन सक्थ्यो र?
हजुर।
अहिलेको बेस्ट नै अब अगाडि बढ्नु थियो भनेर गरिएको, यो 100% राइट भन्न खोजेको होइन, तर यो बाहेक अरू अल्टरनेटिभ पनि त थिएन नि, के गर्ने त भन्ने भन्नु त सहिलो छ। त्यसको चाहिँ अर्को विकल्प दिन सक्नु पऱ्यो, दिन सकिएन। विकल्प के दियो भने यही संसदलाई चाहिँ स्थापित गरेर जनचाहना अनुसार हामी अगाडि बढ्छु भनेको छ।
हजुर।
त्यो भन्नु एउटा कुरा त लागू हुन्थेन। जुन किसिमको संसदको चरित्र छ, जस्ता किसिमका सुट लिएर यिनीहरू आएका छन्, यिनीहरू चाहिँ गर्नै सक्ने अवस्था थिएन र त्यसमा चाहिँ जेनजेन लगायत युवा पुस्ताले पत्याउनै सकेन। त्यसै कारणले आन्दोलनमा
अब जस्तो राजनीतिक दल या पुराना नेताहरूमा भनौँ न सुधार आइसकेको अवस्था हो त, अब सुधार हुन्छ त राजनीतिक संरचनागत रूपमा?
त्यो त सुधार हुन्छ या हुँदैन प्रश्न होइन, प्रश्न सुधार कति चाँडो हुन्छ भन्ने मात्रै कुरा। सुधार त हुन्छ हुन्छ हुनैपर्छ र तपाईँले देखिहाल्नुभयो अहिले भर्खर विभिन्न पार्टीमा नेपाली कङ्ग्रेस, एमाले, माओवादीमा युवा पुस्ताले भन्न थालिसके अब पुरानो नेता तपाईँले राजीनामा दिएर जानुहोस्, अब यसलाई परिमार्जन गर्नुपर्छ भने एउटा ग्रुप खडा भइसक्यो।
हजुर हजुर। हजुर हजुर।
अर्को ग्रुप चाहिँ त्यही पुरानै सत्तालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने आवाज उठेको छ। हिजो त त्यो आवाज उठाउँदै नेताले घाँटी न्यातेर काम गर्न दिन्थेनन्, अहिले चाहिँ काम गर्ने बाटो पाएका छन्।
हजुर। हजुर
त्यति हो।
हजुर। जस्तो हजुर
अब चाहिँ सुधार हुन्छ र हेर्नुहोस् दसैँ र तिहारपछि त पार्टीमा एउटा ठुलो परिमार्जन आउँछ, हुनु पनि पर्दछ र देशले र जनताले चाहेको पनि त्यही हो।
हजुर। जस्तो सर, अब जेनजेका माग अनुसार चाहिँ देश अघि बढ्यो भने आगामी दिनमा हामीले कस्तो नेपालको परिकल्पना गर्न सक्छौँ या कस्तो नेपाल बन्न सक्छ र कति वर्ष लाग्न सक्छ?
जेनजेनको माग त राखिएको छ। अब जेनजेनको माग यो जेनजेनको मात्रै भएन, हामी सबै नागरिक भयौँ।
आम नागरिकको माग अनुसार।
हामी के चाह्यौँ?
हजुर हजुर।
र आम नागरिक अब भयो कि देश विकास गर्नुपर्ने कुरा कि जेनजेनको मात्रै कुरा हो र?
पक्कै पनि। हजुर।
हाम्रो कुरा होइन र। भ्रष्टाचार मुक्त हुनुपर्छ भनेको जेनजेनको मात्रै कुरा हो, अरू आम नागरिकलाई भ्रष्टाचारै भए पनि ठिक छ भने हो र?
हजुर, पक्कै पनि।
होइन नि।
पक्कै पनि।
र सुशासन चाहिन्छ भन्ने कुरा चाहिँ खालि जेनजेनको मात्रै हो। पक्षपातपूर्ण तरिकाले मेरा राम्रा होइन हाम्रा भनेर राखेर आफ्नो मान्छेलाई आफ्ना छोरी भई भतिजालाई नियुक्त गर्ने जुन प्रकृति गलत प्रवृत्ति छ त्यसलाई उन्मुक्त हुन्छ।
हजुर।
उत्तरदायीपूर्ण सरकार, ट्रान्सप्यारेन्ट र उत्तरदायीपूर्ण सरकार अगाडि आउनुपर्छ।
हजुर।
अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ। देशलाई विकासको लागि युवालाई रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। शिक्षा स्वास्थ्यमा सुधार हुनुपर्छ। त्यो भयो भने 5 वर्षमा यो देशले हुलिया नै चेन्ज हुन्छ। हामी 5 वर्षपछि त हामी टुरिज्मको विकास, अरू चाहिँ यो चाहिँ कृषिमा चाहिँ आमूल परिवर्तन गरेर विकास हुने, हाइड्रोमा हुने र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो भने त देशले एउटा मुहार नै बदलेर हामी दुई देशको बिचमा एउटा धनी सम्पन्न देश मुलुक बन्छौँ र हाम्रो देशको विकासको लागि त्यसरी अगाडि बढ्दै गएपछि यो देशको विकासको लागि चाहिने रकम अरूसित माग्नु पर्दैन, हाम्रै आन्तरिक स्रोतबाट नै त्यसलाई जुटाएर अर्थतन्त्रलाई मजबुत बनाउन सक्छौँ।
हजुर।
त्यो हुनु पनि पर्दछ। त्यसको लागि दृढ कमिटमेन्ट चाहिन्छ, इमानदारिता चाहिन्छ र चाहिँ एउटा चाहिँ सबै पक्षले देशलाई अग्रसर पठाउँ भन्ने आकाङ्क्षा पनि चाहिन्छ।
हजुर।
आकाङ्क्षा, चाहना र यो चाहिँ रीतिथिति भ्रष्टाचार मुक्त ट्रान्सप्यारेन्सी सिस्टम डेभलप गर्यो। त्यो सिस्टम जनताप्रति पूर्ण रूपबाट उत्तरदायी हुने खालको, जनताको डर हुने खालको पद्धति बन्यो भने निश्चय नै यसले आफ्नो एउटा चाहिँ गति लिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास गर्छु।
जस्तो आगामी दिनमा हुने भ्रष्टाचार रोक्नु मात्र नभएर जुन अहिलेसम्म जति पनि भ्रष्टाचारका काण्डहरू छन्, जति पनि भ्रष्टाचार गरेका छन्, यी भ्रष्टाचारीलाई पनि झ्यालखानामा पुर्याउनु पर्ने अवस्था छ। यो चाहिँ अहिलेको यो अन्तरिम सरकारले सक्छ त?
यही नै अहिले अन्तिम सरकार सबभन्दा ठुलो चुनौती हो र अन्तिम सरकार बनिसकेपछि यो खालि दिनमा अन्तिम सरकार मात्रै होइन, अन्तिम सरकारले त्यो भ्रष्टाचार दुईटा छ, एउटा पुराना भ्रष्टाचार भएको गर्नेलाई भ्रष्टाचारको लागि कारवाहीको दायरामा ल्याउने, भोलि भ्रष्टाचार हुने अवस्था नबनाउनु, अब भोलि भ्रष्टाचार अन्त भएर सहज रूपमा चाहिँ दैनिक प्रशासन चलोस् भन्ने हो।
हजुर।
अब पुरानो भ्रष्टाचारको लागि कारवाही गर्ने पनि दुईटा पाटा छन्।
हजुर।
एकैचोटि सबैलाई 47 सालदेखि 42 सालसम्मको मान्छेलाई सबैलाई अनुसन्धान गरौँ भन्यो भने त्यसले केही समय लाग्छ, 2-4 महिना 6 महिना पनि लाग्न सक्छ सबै अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउनको लागि।
हजुर।
र जनता चाहिँ तुरन्त केही रिजल्ट चाहेका छन्, तत्कालै केही भ्रष्टाचारीहरूलाई कारवाही गरेर देखाउनुपर्छ भन्ने मान्यता छ। त्यो कसरी गर्ने त भन्दाखेरि यसका दुईटा उपाय छन्।
हजुर।
2079 जुन बेला यो निर्वाचन भयो, 2079देखि 82सम्ममा राज्य सत्तामा बसेका चाहिँ सार्वजनिक पदमा बसेर भ्रष्टाचार गर्ने सांसद, मन्त्री, ब्युरोक्राट सबैलाई चाहिँ अख्तियारबाट नै मुद्दा चलाएर ती बिचमा विभिन्न अहिले नै अनुसन्धान गर्यो भने ठुल्ठुला जसले अहिले तत्काल देखिएका भ्रष्टाचारी नेता, भ्रष्टाचारी चाहिँ कर्मचारी, भ्रष्टाचारी बिचौलिया, भ्रष्टाचारी चाहिँ सांसदहरूलाई कारबाहीको दायरा ल्याउँदाखेरि जनता तत्काल देख्छन् र त्यो गर्नलाई चाहिँ संसद के अरे अख्तियार पनि छ, तर अख्तियारमा पनि परिमार्जन हुनुपर्दछ।
हजुर।
किनभने हिजै नियुक्त गरेका अख्तियारले त्यही नेतापट्टि नै आबद्ध हुने हुनाले उनीहरूले मार्ग प्रशस्त गरेर नयाँ चाहिँ यो अख्तियारमा आयुक्तहरू आयो भने त्यसले बढी सम्भावना चाहिँ हुन्छ। त्यो एउटा। अब बाँकी रह्यो 47देखि 78सम्मको लागि चाहिँ अर्को हाई स्तरीय उच्च स्तरीय छानबिन भ्रष्टाचार मुक्त एउटा आयोग बनाएर त्यसलाई शक्ति सक्षम बनाएर निष्पक्ष बनाएर डिटेलमा अनुसन्धान गरेर सबैको सम्पत्तिको जाँच गरेर भ्रष्टाचार गरेको देखिने अवस्था भयो भने उनीहरूको सम्पत्ति जफत गरेर देश निर्माण र विकासको लागि त्यो पैसा युज गर्ने र उनीहरूलाई चाहिँ भ्रष्टाचार देखिएको अवस्थामा कैदमा पनि पठाउने। तर हामी रुल अफ लमा विश्वास गर्ने हुनाले दोषी छुट्न हुँदैन, तर निर्दोष पनि पर्नु हुँदैन। त्यो के चाहिँ मकैको घ्यानमा चाहिँ निर्दोषलाई पार्ने काम पनि गर्नु हुँदैन। त्यसमा त्यही नै एउटा अनुसन्धानको हाम्रो ठुलो चुनौती यो सरकारलाई छ। तर अगाडि गरेर बढ्नलाई चाहिँ चुनौती छैन, किनभने जनता यो सरकारको साथमा छ। भ्रष्टाचारीले कारवाही गरेको कुरामा विरोध गर्ने कोही पनि आउँदैन।
हजुर, हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता। दुई दिनमै सत्ता पलट गर्न सफल भएको विद्रोहको उद्देश्य पूरा गर्नु अहिले अन्तरिम सरकारको मुख्य दायित्व हो। आन्दोलनको बलमा बनेको सरकार आफैमा क्रान्तिकारी रूपान्तरणको एउटा अङ्ग पनि हो। सडकबाट प्राप्त म्यान्डेटलाई पूरा गर्ने चुनौतीसँगै अवसर पनि अहिलेको सरकारसँग छ। यस चुनौतीलाई चिर्दै भ्रष्टहरूलाई झ्यालखानामा र इमान्दारलाई प्रतिनिधि सभामा प्रवेश गर्ने वातावरण बन्यो भने पक्कै पनि अहिलेको वर्तमान सरकारको नाम चाहिँ इतिहासमा रचिनेछ। दलतन्त्रको कुबेर शासनको पनि सदाका लागि अन्त्य हुनेछ। भोलिका दिनमा आउने जो कोहीले पनि यी दलहरूले गरे जस्तो भ्रष्टाचार गरेर लुटको साम्राज्य बनाउने पक्कै पनि छैनन्, पक्कै पनि झस्किनेछन्। लुट मचाउनु भन्दा या भ्रष्टाचार गर्नुभन्दा अगाडि पक्कै पनि एकपटक सोच्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। यो कुराकानीसँगै आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।